डाटसनको रेडिगो कार जुन अलरेडी यहाँ छ र त्यसै गरी 12 लाख क्यास प्राइज र सँगसँगै विश्व भ्रमणको अवसर। र अर्को एउटा इम्पोर्टेन्ट कुरा, जसरी हाम्रो ट्यालेन्टहरूलाई हामी कन्टेस्टेन्टलाई भोइसमा ट्यालेन्ट भन्छौँ, ट्यालेन्टहरूलाई हाम्रो कोचहरूलाई मलाई टेलिभिजनमा देखाइन्छ, त्यसरी नै आज यहाँहरूलाई पनि टेलिभिजनमा देखाइन्छ। सो टेलिभिजनमा देखिनको लागि पक्कै पनि अलिकति राम्रै भएर बस्नुपर्छ। दायाँ बायाँ यसो हेर्नु, सोध्नु आफ्नो साथीभाइहरूलाई, मलाई राम्रो देखिरहेको छ कि छैन, मेरो कपाल मिलाएको छ कि छैन, मेकअप मिलाएको छ कि छैन। र स्पेसली सिटमा बस्दाखेरि त्यो काखमा तपाईँले जुन ब्याग बोक्नु भएको छ, जुन ज्याकेट बोक्नु भएको छ, त्यो बोकेको चाहिँ टेलिभिजनमा अति नै नराम्रो देखिन्छ, त्यसलाई साइडमा राखिदिनु प्लिज। र हुन त अब अलिअलि साँझ परिसकेको छ, शनिबारको साँझ छ आज, अल्छी लागेको हुनसक्छ। रेकर्डिङको टाइममा अरू बेलामा त हामी एडिट गरेर कुनै नराम्रा देखेका दृश्यहरू हामी काट्न सक्थ्यौँ, तर आज 100% 100% लाइभ सो छ, त्यही भएर स्क्रिनमा अलिकति नराम्रो देखिने खालको क्रियाकलाप नगरिदिनु होला। बेला बेलामा हामी हाई गर्छौँ, अल्छी लाग्यो भने नाक कान कोट्याउने कामहरू गर्छौँ, कृपया त्यो चाहिँ कदापि नगरिदिनु होला। फेरि यदि त्यो बेलामा क्यामेरा यदि तपाईँलाई खिचिरहेको छ भने त्यो डाइरेक्टली टेलिभिजनमा अन एयर हुन्छ। So should we start the program? घरमा खबर गर्नुभयो म लाइभ हेरिरहेको छु भनेर तयार हुनुहुन्छ नि त? यस, हामी हाम्रो सम्पूर्ण स्पोन्सर्सहरूलाई धन्यवाद दिन चाहन्छौँ। मैले माधव दाईलाई अगाडि नै देखिरहेको छु। हाम्रो युनाइटेड सिमेन्ट्स माधव, हाम्रो गोल्ड मेडलिस्ट रवि महर्जनलाई यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Let's welcome Rabi Maharjan here on the stage. अहिलेसम्मको सागको लेटेस्ट अपडेट के छ त्यो अपडेट तपाईँहरूको लागि उहाँले राख्दै हुनुहुन्छ। अब रविजी कताबाट हुनुहुन्छ? अब अगाडिबाट आउनुहुन्छ या पछाडिबाट आउनुहुन्छ? थियो होला, तर आज निकै नै फर्मलमा देखिरहेका छौँ। र यसै गरी दोहोरो स्वर्णधारी आयशा शाक्यज्यूलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। Ladies and gentleman, the way नै अड्किराख्नु भएको छ। Well, thank you very much Himalaya television team and यसै गरी एएनसी इभेन्ट म्यानेजमेन्ट टिम, हाम्रो खेलाडीहरूलाई जुन हौसला बढाइदिनु भयो यो मञ्चमा। सो अहिले यो 13औं साग गेम कस्तो भइरहेको छ त्यसको बारेमा हामी केही सुन्न चाहन्छौँ यहाँ।
नमस्ते। अहिले जुन 13 साउथ एसियन गेम हाम्रै नेपालको घर दैलोमा भइरहेको छ, तपाईँहरू पनि लाइभहरू हेर्दै हुनुहुन्छ होला, कतिपय आफ्नै खेल मैदानमा गएर हेर्दै हुनुहुन्छ होला। अहिलेसम्म चाहिँ हाम्रो नेपाल इन्डिया पछि सेकेन्ड पोजिसनमा बढ्दै गरेको क्रममा मैले नेपालको लागि पहिलो स्वर्ण सँगसँगै दोहोरो स्वर्ण पनि दिलाउन सफल भएको थिएँ। म लगायत अन्य हाम्रो गेम सकेपछि अन्य गेमहरू बाँकी छ, सबै गेमका खेलाडीहरूलाई अब बाँकी गेमको लागि चाहिँ म अल the best पनि भन्न चाहन्छु यही स्टेजबाट। हस्, thank you, नमस्ते।
एकचोटि जोरदार ताली। र यो कुरालाई मैले फेरि पनि रिपिट गरेँ, विभिन्न कन्सर्ट हेर्नु भएको थियो होला, तर यो बिल्कुलै बेग्लै हुनेछ। नेपाल सिजन 2 लाई फलो गरिरहेको छ र आज हामी यहाँ त्यसको दाँजोमा थोरै मात्रामा छौँ, तर पनि हामी यो सोको पार्ट नै छौँ। र यो लाइभ विटनेस गर्न र विनर को बन्छ त्यो हेर्नको लागि हामी यहाँ भेला भएका छौँ। तर अहिले नै हामी रिजल्ट एनाउन्स गर्ने छैनौँ। जसलाई यहाँहरूले भोट गर्नुभयो उहाँहरूको प्रस्तुति पनि हामी यहाँ हेर्नेछौँ र त्यसको अलावा अरू थुप्रै सरप्राइजहरू हामी।
सुरु गर्दैछौँ, सब रमाइलो गर्नुहोस्। पहिलोचोटि हाम्रो देशमा यत्रो ठुलो सोले।
चेयर उठाउने अडियन्सहरू प्लिज सेक्युरिटी पछाडि गइदिनुहोस् न।
अनुहार र शरीरलाई प्राकृतिक पोषण र त्वचामा थप्छ अझ सौन्दर्यता। जडीबुटीको शक्ति।
एक मिनट बाँकी छ, हामी लाइभ जानेछौँ है फेरि।
हिमालय जडीबुटीहरूको
चेयर उठाउने अडियन्सहरू प्लिज सेक्युरिटी पछाडि गइदिनुहोस् न।
अनुहार र शरीरलाई प्राकृतिक पोषण र त्वचामा थप्छ अझ सौन्दर्यता।